स्पेस संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्ने गर्दछौँ विभिन्न अतिथिहरूका साथमा। आजको स्पेस संवाद हामी विद्यार्थी राजनीतिमा केन्द्रित रहनेछौँ। पछिल्लो समय विद्यार्थी राजनीतिले बाटो बिराउँदै गएको भनेर विभिन्न टीका टिप्पणीहरू पनि हुने गरेका छन्। सँगसँगै देशको शैक्षिक माहौललाई परिवर्तन गर्नका लागि अथवा शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्नका लागि विद्यार्थी राजनीतिको भूमिका चाहिँ पछिल्लो समय कम हुँदै गएको हो कि भन्ने किसिमका पनि चर्चा हुने गर्दछन्। खासमा विद्यार्थी राजनीतिको अबको बाटो कतातिर हो, विद्यार्थी राजनीति चाहिँ केमा अल्झिएको छ भन्ने विषयमा आजको स्पेस संवाद केन्द्रित रहनेछ भने सँगसँगै मुलुकका समसामयिक विषयवस्तुमा पनि कुरा गर्नेछौँ, नेतृत्वमा महिलाका विषयमा पनि कुराकानी गर्नेछौँ भने विद्यार्थी राजनीतिलाई चाहिँ दलको झोलेबाट चाहिँ अलग बनाएर चाहिँ निस्वार्थ रूपमा शैक्षिक क्षेत्रमा चाहिँ आमूल परिवर्तन ल्याउनका लागि विद्यार्थी राजनीतिबाट हुनुपर्ने अबका कामहरू के के हुन् भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ भने देशको त्रिभुवन विश्वविद्यालयमा पनि विभिन्न किसिमका समस्याहरू छन्। दलीय भागबण्डादेखि राजनीति हाबी भएको कुराहरू पनि चर्चामा आउने गर्दछन्। यी विषयलाई पन्छ्याउनका लागि विद्यार्थी राजनीतिको भूमिका विषयमा पनि आजको स्पेस संवाद केन्द्रित रहनेछ। आज हामीले स्टुडियोमा संवादका लागि नेकपा बहुमतको भातृ संगठन विद्यार्थी संगठन अखिल क्रान्तिकारीका उपाध्यक्ष रूपा बुढा मगरलाई स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ स्पेस संवादमा।
नमस्कार हजुर, धन्यवाद।
भर्खरै तपाईँ एउटा महत्त्वपूर्ण जिम्मेवारीका साथ हैन यो अखिल क्रान्तिकारीको उपाध्यक्षमा चयन भएर आउनु भएको छ। एउटा महिलाले चाहिँ जहिले पनि उपमा मात्र सीमित रहनुपर्ने भनेर पनि कुराहरू हुने गर्दछ। एउटा विद्यार्थी संगठनको धेरै महत्त्वपूर्ण जिम्मेवारी बोकेर चाहिँ उपाध्यक्ष जस्तो पदमा चाहिँ आफूलाई यहाँसम्म पुर्याउँदाखेरि चाहिँ तपाईँको अनुभव कस्तो रह्यो, जिम्मेवारी कतिको बढेको छ, यहीँबाट सुरु गरौँ।
धन्यवाद हजुरको प्रश्नका लागि। अब हाम्रो कस्तो छ भने नेपालको सन्दर्भमा अलि बढी महिलाहरूलाई हेर्ने बुझ्ने सवालमा चाहिँ अलिकति समस्याहरू छन्।
हजुर।
अझ बढी यो राजनीतिक दलहरूमा सक्रिय महिलाहरूको सन्दर्भमा त झन् त्यो खालको समस्या हुने भइ नै हाल्यो होइन। त्यो विषयमा आउँदै गर्दाखेरि म आफ्नो नितान्त आफ्नो विषयमा कुरा गर्दा कस्तो हुन्छ भने एउटा प्रक्रियामा पुरा गरेर यहाँसम्म आइयो उपाध्यक्षसम्म होइन, न कि अब एकैचोटि उपाध्यक्ष टाइपको पनि होइन। त्यसो हुँदाखेरि यसर्थ उपाध्यक्ष मात्रै भनेर पनि नबुझौँ होइन, समय आउँछ, परिस्थिति आउँछ, त्यहाँ पुग्दाखेरि हामी नेतृत्वदायी भूमिकामा पुग्ने सन्दर्भमा पनि हामी पछि छैनौँ र हाम्रो पार्टी मूलत त्यसमा पछाडि पर्दैन भन्ने लाग्छ मलाई।
हजुर। अह।
फेरि हामीलाई यस्ता प्रश्नहरूले किन गाँजिराखेको छ भन्दाखेरि हाम्रो देशको राजनीतिक परिपाटी होइन, हाम्रो देशभित्र चलिराखेका जुन खालका गतिविधिहरू छन् यसले चाहिँ हामीलाई त्यो खालको परिस्थिति, त्यो खालको सोच्ने बुझ्ने सवालमा चाहिँ त्यतातिर हामीलाई धकेलिराखेको छ। यसले गर्दाखेरि पनि हामीले शङ्कै गर्नु हुँदैन भन्ने ठाउँमा पनि छैनौँ, तर यी विषयहरूलाई चाहिँ सुधार गर्ने सन्दर्भमा चाहिँ हामी अग्रमोर्चामा छौँ र हामी अहिले जे जति पनि यो नेतृत्वदायी भूमिकामा जाँदै गर्दाखेरि जति पनि विषयवस्तुहरू आइराखेका छन् यसलाई हल दिने र त्यो सँगसँगै फेरि आफू महिला भए पनि त्यो महिला भएको अनुभूति नगर्ने र भावी जुन महिला नेतृत्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि बाटो क्लियर गर्ने सन्दर्भमा चाहिँ म यो पोस्टमा छु भनौँ न।
जस्तै अब नेतृत्वको कुरा गरिरहनु पर्दाखेरि चाहिँ महिलाले छिटै नेतृत्वमा आँट्न पनि आँट्दैनन् होइन, म नेतृत्वका लागि रेडी छु भनेर भन्दैनन् भन्ने पनि विभिन्न खाले टीका टिप्पणीहरू हुने गर्छन्। तपाईँले चाहिँ अब पक्कै पनि तपाईँ विद्यार्थी राजनीति सुरु गर्ने बित्तिकै उपाध्यक्ष हुनुभएको होइन, लामो जोर्नी छ होला, तर यो जर्नीका बीच चाहिँ तपाईँले यो उपाध्यक्ष पदसम्म आइपुग्नका लागि चाहिँ गर्नुभएको सङ्घर्ष अथवा एउटा विद्यार्थी नेतृत्व तहमा पुग्नका लागि चाहिँ के कस्ता कुराले चाहिँ गजेल्दो रहेछ अथवा के कुराहरूलाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ आफूले हिसाब किताब गर्नु पर्दो रहेछ?
यो कस्तो छ भने हामीलाई एउटा कुरा हाम्रो समाजले नै सिकाइराखेको छ कि महिलालाई महिलाको दर्जामा चाहिँ एक किसिमले हामीलाई सानो जन्मेदेखि नै महिला छोरी भन्ने जुन खालको परम्परा छ, यसले गर्दाखेरि एक खालको बाटो निर्माण गरिराखेको छ। त्यो बाटोबाट हामी जबसम्म मुक्त हुन सक्दैनौँ होइन, हामी पनि केही कुरामा चाहिँ सक्षम छौँ है, हामी आफैले पनि गर्न सक्छौँ, हामी आफै पनि अगाडि बढ्न सक्छौँ भन्ने कुरा जब हाम्रो दिमागमा राख्न सक्दैनौँ, आम महिलाहरूमा त्यो विषय हाल्न सक्दैनौँ, तबसम्म चाहिँ जति पनि त्यो बाटोमा आउने अवरोधहरू हल गर्न सक्ने अवस्था छैन। आउँछन्, पक्कै पनि आउँछन्, किन भन्दा हामीलाई त यही समाजमा हुर्केका मान्छे हौँ, यही समाजका मान्छेहरूले त महिलाले यो गर्न हुन्छ, यो गर्न हुँदैन होइन, महिला यतिसम्म हुन हुन्छ, यति हुन हुँदैन, अर्थात् महिला हिँड्ने कुरामा, खाने कुरामा, बोल्ने कुरामा पनि एउटा क्राइटेरिया छ नि त हाम्रो समाजमा त। त्यसो भएको हुँदाखेरि हाम्रो समाजमै भएका राजनीतिक पार्टीभित्र, राजनीतिक दलका नेताभित्र, अर्थात् भनौँ न यो सङ्गठनभित्र नहुने भन्ने त हुँदैन। तर पनि कस्तो हुन्छ त भन्दा आफ्ना क्षमताहरूलाई अभिवृद्धि गर्ने, प्रस्फोटन गर्ने सन्दर्भमा आफू चुक्किएन भने, आफू चाहिँ ब्याक हटिएन भने चाहिँ पक्कै पनि त्यो ठाउँसम्म पुग्न सकिन्छ। र म आफ्नो कुरा गर्दाखेरि यहाँसम्म आउँदै गर्दाखेरि धेरै त्यस्ता घटनाक्रमहरू छन् होइन, त्यस्ता घटनाक्रमहरू छन्। अब ठ्याक्कै अब त्यसरी भन्दाखेरि पनि फेरि अब त्यति राम्रो पनि नपर्ला, तर कस्तो हुन्छ त भन्दा त्यो घटनाक्रमहरूलाई कसरी हल गर्ने भन्ने सन्दर्भमा हामी चुक्न हुँदैन। म चुकेन भनौँ न, म चुकेन र म यहाँसम्म आइपुगेँ।
अब थोरै अहिले देशको समसामयिक विषयतिर जाउँ।
हजुर।
विशेष गरेर हामीले अब शिक्षा समाजको अभिन्न अङ्ग हो होइन, शिक्षालाई महत्त्वपूर्ण रूपमा अथवा एउटा नैसर्गिक अधिकारका रूपमा पनि सबैले पाउनुपर्छ। तर पछिल्लो समय देशको शिक्षा प्रणाली बिग्रियो होइन, शिक्षा क्षेत्रमा धेरै किसिमका नहुनुपर्ने क्रियाकलापहरू धेरै भइरहेका छन्। एउटा विद्यार्थी सङ्गठनमाथि पनि प्रश्न जहिले पनि उठ्छ। पहिला देशमा यत्रो ठुलो ठुलो आमूल परिवर्तन ल्याउनका लागि लडेका विद्यार्थी सङ्गठनहरू अहिले सिर्फ दलका आदेशहरू मान्नेमा सीमित भए भन्ने आरोप पनि लाग्ने गर्छ। तपाईँको सङ्गठनले चाहिँ यो आरोपलाई कसरी खण्डन गर्छ?
हाम्रो यो आरोपलाई आरोपमा मात्रै भन्दा पनि अलिकति हरेक उठ्ने विषयवस्तुहरूको गहिराइमा पुग्नुपर्छ भन्ने छ हाम्रो सङ्गठनको होइन। अहिले जति पनि विषयहरू विद्यार्थी सङ्गठनहरूका विषयमा उठिराखेका छन्, यो विद्यार्थी सङ्गठनहरूका कारणले पनि हो एउटा त। अर्को कुरा फेरि ती विद्यार्थी सङ्गठनहरू मात्रै पनि यो देशमा छैनन्। हामी जस्तो नितान्त फेरि विद्यार्थीहरूका हकहितका लागि, राष्ट्रको हितका लागि लड्ने विद्यार्थी सङ्गठनहरू पनि छ। त्यसो हुँदाखेरि त्यो जति पनि विकृत राजनीति गर्ने विद्यार्थी सङ्गठनहरूले जुन खालको परिपाटी निर्माण गरिराखेका छन् त्यसको विरुद्धमा पनि हाम्रो सङ्गठन छ होइन, त्यसको पनि खण्डन गरिराखेको नै छ। त्यो सँगसँगै फेरि हाम्रो सङ्गठन नितान्त फेरि विद्यार्थी हकहितकै निम्ति लडिराखेको भएको कारणले गर्दाखेरि हामीले थुप्रै खालको उपलब्धिहरू पनि हासिल गरेका छौँ। भलै अब हामी सानो सङ्गठन होइन, बुझाइका हिसाबले, पार्टी निर्माण प्रक्रियाका हिसाबले, सबै हिसाबले हामीलाई चाहिँ त्यो लेभलमा नबुझ्ने भएको कारणले गर्दाखेरि हाम्रा जति पनि गतिविधि भइराखेका छन् यो आम जनमानसमा नपुगेको विषय छ होइन। पछिल्लो समय केही विषयवस्तुहरू फेरि चर्चाका विषयवस्तु पनि बनिराखेका पनि छन् र यो कस्तो हुन्छ त भन्दा यसलाई हामीले निरन्तरतामा लैजाने प्रक्रियामा छौँ र यो एक दिन अवश्य पनि फेरि आम जनताले हाम्रो कार्यक्रम, हाम्रो विषयवस्तुहरूप्रति चाहिँ चासो, चिन्ता व्यक्त गर्नुहुनेछ र हाम्रो साँच्चीकै नेपालमा चाहिँ विद्यार्थी सङ्गठनहरू पनि विद्यार्थी हकहितका निम्ति लड्ने, राष्ट्रका निम्ति लड्ने विद्यार्थी सङ्गठनहरू पनि रहेछ भन्ने कुरा सायद महसुस गर्नुहुन्छ भन्ने कुरा म राख्न चाहेँ।
जस्तै कुनै बेला थियो एउटा सामान्य पेट्रोलको मूल्य बढ्ने बित्तिकै पनि विद्यार्थी सङ्गठनहरू आन्दोलनमा उत्रने, सर्वसाधारणहरूलाई मार भयो मूल्य धेरै हुँदाखेरि भनेर। तर अहिले चाहिँ देशमा ठुला ठुला भ्रष्टाचारका काण्डहरू सार्वजनिक हुँदाखेरि पनि विद्यार्थी सङ्गठनहरू चुपचाप बस्छन् भनेर आरोप लाग्छ नि। यो आरोप चाहिँ तपाईँ एउटा कुनै सङ्गठनको नेतृत्वको हिसाबले होइन कि एउटा विद्यार्थी नेताका हिसाबले सोच्दाखेरि चाहिँ कहीँ न कहीँ सही हो नि है यो आरोप?
यो कस्तो छ भने यसलाई गलत भन्न मिल्दैन, किन भन्दा हाम्रो देशमा कस्तो बन्यो भन्दा हिजो विद्यार्थी सङ्गठन निर्माण कसरी भयो भन्दा प्रतिपक्षी भूमिकामा चाहिँ आफूलाई अब्बल रूपमा चाहिँ प्रस्तुत गर्नको लागि भयो। तर आज कस्तो बन्यो त भन्दा केही सीमित स्वार्थका लागि आन्दोलनहरू बेच्ने ठाउँमा पुगे हैन। त्यति मात्रै होइन, हामीसँग नेपालमा जति पनि विद्यार्थी सङ्गठनहरू छन् ती सङ्गठनहरू फेरि स्वाभाविक रूपले राजनीतिक पार्टीका भातृ सङ्गठन हुने कुरा त भइ नै हाल्यो, तर पनि त्यहाँभित्र पनि जुन खालको लडाइँ लड्नु पर्थ्यो त्यो लडाइँ लड्ने सन्दर्भमा विद्यार्थी सङ्गठनहरू चुकिराखेका छन् र आफ्नो नितान्त व्यक्तिगत कुराहरूमा चाहिँ राजनीतिक दलका मान्छेहरूसँग नेताहरूको झोला बोक्नेसम्म चाहिँ पुगिराखेको अवस्था छ। तर समसामयिक घटनाक्रम होइन, देशको मूल्यवृद्धिको विषय छ, जनजीविकाको सवाल छ, सीमा समस्याहरू छन् होइन, थुप्रै खालका गतिविधिहरूमा चाहिँ जब पार्टीले आन्दोलनमा होमिनको लागि चाहिँ निर्देशन दिँदैन तबसम्म चाहिँ सडकमा नउत्रिने टाइपको होइन, त्यो खालको समस्या छ। र आफ्नै स्वतःस्फूर्त बलमा चाहिँ हामी आन्दोलित हुनुपर्छ, विद्यार्थी हकहितका लागि हामी हाम्रो सङ्गठन हो र हामी त्यतापट्टि हामी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा समस्याहरू छन्। त्यो कारणले गर्दाखेरि यस्ता खालका आरोपहरू आइराखेका छन्। तर हामी जस्तो विद्यार्थी सङ्गठनहरूले फेरि यसको हल दिनुपर्छ, हामी त्यो बाटोमा छौँ।
अब देशको यो समसामयिक राजनीतिक घटनाक्रमको कुरा गरिरहँदाखेरि पछिल्लो समय चाहिँ देशमा वैकल्पिक शक्तिका रूपमा चाहिँ धेरै पार्टीहरू उदाएका छन्। पुराना राजनीतिक दलहरूप्रति चाहिँ जनतामा एक किसिमको वितृष्णा बढ्यो भनेर चाहिँ विकल्प दिन्छौँ भनेर आफ्नो दावा आफ्नो ठाउँमा छ। पछिल्लो समय चाहिँ जसरी मैले तपाईँलाई एउटा नेताको हिसाबले सोध्न खोज्दाखेरि चाहिँ बलियो रूपमा चाहिँ रवि लामिछाने नेतृत्वको पार्टी रासोपा संसदसम्म पुग्यो 21 जनाको सिट ल्याएर। तर अहिले जसरी त्यो पार्टीको सभापति पनि विभिन्न प्रकरणमा, सहकारी प्रकरणमा मुछिएर चाहिँ अहिले अनुसन्धानको क्रममा हुनुहुन्छ नि, अब कतिपयले चाहिँ यसलाई सरकारले चाहिँ प्रतिशोध साधेको होइन, उहाँ गलत नहुँदाखेरि पनि सरकारले वैकल्पिक शक्तिलाई चाहिँ माथि उठ्न नदिएको भन्ने आरोप पनि लाग्ने गर्दछ। तपाईँहरू पनि एउटा सशक्त रूपमा चाहिँ हामी पनि विकल्प हुन सक्छौँ भनेर लडिरहँदाखेरि चाहिँ के लाग्छ, प्रतिशोध साधिएको हो रवि लामिछानेमाथि?
अब यसको विषयमा ठ्याक्कै प्रतिशोधै भन्ने कुरा पनि नगरौँ, किन भन्दा हामी जस्तो राजनीतिक पार्टीहरू होइन, एउटा भातृ सङ्गठनमा काम गर्ने नेताहरूले चाहिँ त्यो विषयमा एकलौटो हिसाबले चाहिँ अभिव्यक्ति दिँदा पनि त्यति राम्रो होला जस्तो लाग्दैन। यो विषयमा योभन्दा पहिला पनि मैले धेरै ठाउँमा विषयवस्तु राख्ने गरेका थिएँ होइन। हाम्रो कस्तो परिपाटी कस्तो बन्यो भन्दा अलिकति ठुलो मान्छे, शक्तिमा भएको, पावरमा भएको मान्छेले जे पनि गर्दा हुन्छ, तर सामान्य मान्छेले गलत काम गरेको भए पनि अर्थात् सही काम गरेको भए पनि त्यहाँनिर चाहिँ उसलाई चाहिँ सजायको भागीदार बनाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो परम्पराको रूपमा विकास भइसकेको छ। र पछिल्लो समय उनीहरू गलतै गरिराखे पनि फेरि छुटकारा पाउनुपर्छ भन्ने अर्कोतिर त्यो बनिराखेको छ। त्यसो हुँदाखेरि रवि लामिछानेको विषयमा बोल्नु पर्दाखेरि कस्तो छ भन्दा उहाँको परिस्थितिका हिसाबले आम जनताले चाहिँ विकल्प खोजिराखेको बेला पर्यो। किन भन्दा एउटा एक खालको जनतामा त फेरि समस्याहरू यत्रतत्र थिए नि त, राजनीतिक दलले चाहिँ विकल्पको रूपमा दिन नसकेको, राजनीतिक दलले हल गर्न नसकेको विषय हुँदाखेरि कोही पनि नयाँ मान्छे राजनीति गर्छु अर्थात् हल दिन्छु भनेर आइसकेपछि त जनताले फेरि बुझ्न चाहन्छ होइन, जनताले फेरि आशा गर्ने कुरा पनि ठिक हो। तर अलिकति यहाँनिर कस्तो खालको समस्या छ त भन्दा उहाँको प्रारम्भको चरण जुन छ त्यो चरणमा चाहिँ उहाँ नितान्त एउटा मात्रै एजेन्डा जस्तो, तर स्पष्ट केही पनि विषय नलिएर कार्यदिशा निर्माणदेखि लिएर त्यहाँ हुन्छ नि त ठ्याक्कै यो गर्ने भन्ने विषय नलिएर आइसकेपछि त्यहाँनिर कतै न कतै समस्या हो कि भन्ने शङ्का गर्न सक्ने अवस्था चाहिँ छ। तर फेरि ठ्याक्कै अब यो अनुसन्धानको प्रक्रियामा पनि भइराखेको झन्डै करिब 2 महिना भइसक्यो रविजी हिरासतमै हुनुहुन्छ होइन। यो हुँदाखेरि मैले भन्ने कुरा के छ त भन्दाखेरि सत्तामा एउटा शक्तिमा भए पनि आफूले गलत गरेको हो भनेपछि छानबिन गर्ने अधिकार त्यो वातावरण चाहिँ मिलाइदिनुपर्छ होइन, मिलाइदिनुपर्छ। अब गल्ती गरेकै हो भने त सजायको भागीदार हुनुपर्ने अवस्था भइ नै हाल्यो, यदि होइन भनेपछि त फेरि त्यो छुटकारा पाउने कुरा त छँदैछ। तर यसलाई विषयान्तर गर्दै अलिकति राजनीतिक पार्टीप्रतिको प्रतिशोधको विषय होइन त्यो रूपमा मात्रै पनि हेर्न मिल्छ जस्तो लाग्दैन मलाई। गलत गर्छ भने जुनसुकै मान्छेले पनि त्यसको कारबाहीको भागीदार चाहिँ बन्नुपर्छ।
अब यही विषयसँग जोडिरहँदाखेरि चाहिँ कतिपय विषयमा चाहिँ अब यो सानालाई मात्र ऐन ठुलालाई चाहिँ चैन भन्ने परिपाटी यो हाम्रो समाजमा चाहिँ स्थापित हुँदै गयो। यसले चाहिँ भविष्यमा ठुला दुर्घटनाहरू निम्त्याउन सक्छ भन्ने पनि चिन्ताहरू व्यक्त हुन थालेका छन्। यसबारे चाहिँ के लाग्छ तपाईँलाई?
तपाईँले भने जस्तो त्यो देखिन्छ समाजमा, हामीले देखिराखेका छौँ। अब रवि लामिछानेको मात्रै विषय त छैन फेरि होइन, त्यहाँ यहाँ यो देशका एक नम्बर पार्टी भन्ने मान्छेहरूका पनि ती विषय त्यस्ता खालका विषयहरू छन्।
हजुर।
विगतमा थुप्रै खालका भ्रष्टाचारका विषयहरू आए होइन, त्यो हेर्दाखेरि एक हदसम्म त्यो हो कि भन्ने त छ, तर हामीले त्यसलाई मात्रै फेरि फोकस गरेर हेर्न हुँदैन। किन भन्दा उनीहरूलाई पनि त्यो प्रक्रियामा लिनुपर्छ भन्ने ठाउँमा हामी छौँ नि त। त्यो कारणले गर्दाखेरि ढिलो हुनसक्छ, चाँडो हुनसक्छ होइन, त्यो समयको मात्रै कुरा हो। तर एक न एक दिन फेरि कसैले गलत गरेछ भने त्यो गलतको सजाय त फेरि भागीदार त बन्नुपर्छ नि त, जोसुकै होस् त्यो।
जस्तै अब थोरै यो सहकारी प्रकरणकै कुरा गर्ने हो भने रासोपाका सभापति रवि लामिछाने पनि यो प्रकरणमा जोडिनु भयो अथवा उहाँको नाम जोडियो। सँगसँगै तपाईँले भन्नुभयो जस्तै मुलुकको एक नम्बर पार्टी अथवा जनताले प्रतिनिधि सभामा चाहिँ मत, आफ्नो बलियो मत जाहेर गराएर पठाएका पार्टीका पनि उच्च पदमा रहेका व्यक्तिहरूको नाम पनि जोडिएको छ यी प्रकरणहरूमा। उहाँहरूमाथि चाहिँ अनुसन्धान किन हुँदैन त? यति धेरै सत्ताको दुरुपयोग त भएको छ कहीँ कतै यो अनुसन्धानका क्रियाकलापहरूमा पनि।
तपाईँले भने जस्तो हामीले यो विषयमा मात्र होइन, थुप्रै घटनाक्रमहरूमा देख्न सक्छौँ कि हामीले त्यो विषय होइन। सबैलाई एक खालको कानुन, एक खालको नीति, एक खालको नियम चाहिँ यहाँ लागू भएको अवस्था छैन। त्यसैले त हामीले यो व्यवस्था ठिक छैन भनेर हामी लडिराखेका छौँ होइन। त्यसो हुँदाखेरि यो रविजीको मात्रै विषय भएन, यो आमको विषय हुँदाखेरि हामी व्यवस्थाको विकल्प खोजिराखेका मान्छेहरूले यसलाई चाहिँ नयाँ रूपमा चाहिँ छुट्टै यो के के न भन्ने रूपमा चाहिँ हामीले लिएका छैनौँ। यो व्यवस्थाको चरित्र भनेको यही हो, यो हुन्छ नै। त्यसो हुँदाखेरि यसलाई चाहिँ हल दिने गरी हामी लागिरहेका छौँ।
जस्तै अब सरकार पनि अस्थिर भयो भन्ने किसिमका चर्चा पनि हुन्छ नि, यो साँच्चीकै देखिएको पनि छ भनौँ न। सरकार बन्ने ढल्ने, विभिन्न पार्टीहरूबीच समीकरण मिल्ने, केही कुरामा स्वार्थ नमिल्दाखेरि फेरि समीकरण बदलिने, धेरै यस्ता परिपाटीहरू छन् नि। यो सरकार ढल्ने र बन्ने प्रक्रियाले चाहिँ देश विकासमा चाहिँ कस्तो असर पारिरहेको छ भन्ने तपाईँहरूको सङ्गठनको?
देश विकासमा त यसले अवश्य समस्या पार्ने भइहाल्यो नै होइन। जब देशको राजनीतिक प्रणाली नै अस्थिर बन्छ तब यहाँ केही पनि विकास हुने कुरा त छैन। यसो हुँदाखेरि विभिन्न स्वार्थ समूहहरूले काम गरिराखेका छ यहाँ होइन। देशको जनताको होइन आम विषयहरूमा चाहिँ विकास निर्माणको क्षेत्रमा चाहिँ काम गर्नुपर्छ भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ आफू कसरी अब्बल बन्ने होइन, व्यक्तिगत स्वार्थका लागि कसरी चाहिँ कुन वेबाट जाँदाखेरि अगाडि बढ्न सकिन्छ भन्ने कुराले चाहिँ अलि बढी घर गरिराखेको कारणले गर्दाखेरि हाम्रो कस्तो बनिराखेको छ त भन्दा विकास निर्माणमा बाधा पर्ने कुरा त छ नै। र हाम्रो फेरि विकास निर्माणको जुन प्रक्रिया छ यो पनि समस्याग्रस्त छ क्या होइन। जो गर्नुपर्ने त्यो छैन, जो नभए पनि त्यो काम चल्ने विषय हो नि, त्यसलाई चाहिँ अलि बढावा दिने टाइपको जो बनिराखेको छ, यस्तो खालको विकास निर्माणले पनि समस्याहरू निम्ताइराखेको छ होइन। विकास त फेरि सबै क्षेत्रको हेर्दाखेरि क्षेत्र अनुसार, स्थान अनुसार, परिवेश अनुसार त्यहाँको आवश्यकता के हो त्यसलाई भूगोलको कुरा सबै सबै हेरेर गर्नुपर्ने हुन्छ। तर विकास पनि कस्तो छ भने एकरूपतामा गरे भइहाल्छ भन्ने टाइपको छ। यो भने कस्तो भन्दाखेरि यो जनताको आँखामा छारो हाल्ने काम मात्रै हो, वास्तविक विकास हुने अवस्था पनि छैन र हुन पनि सकिरहेको छैन।
तपाईँले अघि भर्खरै पनि भन्नुभयो हामीले चाहिँ यो व्यवस्थाले चाहिँ अहिलेसम्म हामीले यसको परीक्षण गर्दाखेरि चाहिँ यो व्यवस्था नै ठिक होइन कि भन्ने निष्कर्षमा समेत पुगिसकेका छौँ भनिरहँदाखेरि चाहिँ यो व्यवस्थाका कमी कमजोरीहरू चाहिँ के के रहे अथवा तपाईँहरूको सङ्गठनले भनेको वैकल्पिक व्यवस्था चाहिँ कस्तो हो?
अब यो व्यवस्थाका कमी कमजोरी त हामीले दैनिक रूपमा देखिराखेकै छौँ होइन, आम जनताले भोगिराखेकै विषय भइहाल्यो। त्यसो हुँदाखेरि मुलुकमा व्याप्त भ्रष्टाचारको काण्ड छँदैछ होइन, जसले जे गरे पनि खुल्ला छ होइन, कसैलाई त्यो कानुन नीति नियमले चाहिँ रोक्ने छेक्ने त्यो खालको सन्दर्भ छैन। त्यो सँगसँगै अराजकताहरू हाबी भइराखेको छ होइन, अराजकताहरू हाबी भइराखेको छ। विभिन्न स्वार्थ समूहहरूले काम गर्दाखेरि सत्ता समीकरणमा चाहिँ चलखेलहरू भइराखेका छन्। यो व्यवस्थाको विशेषता भनेको यही हो, यो व्यवस्थाकै विशेषता भनेको यो यही हो। त्यो कारणले गर्दाखेरि हामीले वैज्ञानिक समाजवादी व्यवस्थाको परिकल्पना गरेका छौँ, अर्थात् भन्दै आएको व्यवस्था त्यो छ र त्यो व्यवस्थामा चाहिँ आम नागरिकहरूका लागि, आम मान्छेहरूका लागि चाहिँ व्यवस्थित र त्यहाँ त्यो व्यवस्थाभित्र गइसकेपछि चाहिँ सबै नागरिकहरूका लागि समान खालको व्यवहार होइन, समान खालको सहभागिता त्यो व्यवस्थाभित्र हुनेछ भनेर हामी लडिराखेका छौँ। सँगसँगै हाम्रा कार्यक्रमहरू पनि अगाडि बढाइराखेका छौँ। त्यसो हुँदाखेरि हामी निरन्तर हाम्रो चाहिँ मागहरू भनौँ, एउटा हाम्रो उद्देश्यहरू पुरा नहुँदासम्म हामी अगाडि बढ्ने कुरा छ भनौँ।
जस्तै यो वैज्ञानिक समाजवादको कुरा गर्नुभयो नि, पछिल्लो समय शिक्षामा पनि वैज्ञानिकताको कुरा आउँछ, त्यसै गरी अब समाजवाद मात्र नभएर चाहिँ वैज्ञानिक समाजवादलाई जोड दिनुपर्छ भन्ने चर्चा भइरहेको बेलामा चाहिँ नेपालमा चाहिँ वैज्ञानिक समाजवादको परिकल्पना गर्न कतिको सहज छ?
हजुर।
तपाईँहरूको सङ्गठनले जसरी लागिरहेको छ नि, यो सम्भव छ?
सम्भव भइहाल्छ, यो सम्भव नहुने विषय होइन, होइन, किन भन्दा यो मान्छेले नै सम्भव बनाउने विषय हो। अहिले मान्छेहरूका दिमागहरू, सोच्ने तरिकाहरू फरक ठाउँमा पुगिसक्यो होइन। हिजोको जस्तो हाम्रो समय परिवेश छैन, विज्ञान प्रविधिले चाहिँ नयाँ ठाउँमा पुर्याइसकेको छ होइन, सूचना सञ्चारले नयाँ ठाउँमा पुर्याइसकेको छ। यो सन्दर्भमा, यो परिवेशमा चाहिँ हामीले नसक्ने भन्ने कुरा हुँदैन। यो वैज्ञानिक समाजवादी व्यवस्था पनि छुट्टै फेरि त्यो अर्कै खालको त्यो केही पनि होइन, यही समाजभित्र, यही देशभित्र, यहीँ भएका स्रोत साधनहरूलाई उपयोग गर्ने गरी, यसको परिचालन गर्ने गरी निर्माण हुने व्यवस्था हो। त्यसो हुँदाखेरि यो धेरै त्यो जटिल विषय पनि होइन। हामी जस्तै आम मान्छेहरू यसका पक्षधर बने भने, अर्थात् यसको अनुयायी बन्ने अवस्था भयो भने वैज्ञानिक समाजवादको विषयमा चाहिँ वकालत गर्ने अवस्था बिस्तारै बन्छ, फेरि त्यो एउटा प्रक्रियामा पनि छ, बन्यो भने यो समस्या त्यो गाह्रो भन्ने कुरा यो त्यस्तो विषय होइन।
अब यो अखिल क्रान्तिकारीले चाहिँ शिक्षा क्षेत्रको परिवर्तनका लागि अथवा यो क्षेत्रमा भएका विकृतिलाई चाहिँ निर्मूल पार्नका लागि चाहिँ के कस्ता योजना बनाइराख्नु भएको छ तपाईँहरूले?
अब शैक्षिक क्षेत्रमा हेर्दाखेरि अलि बढी समस्याहरू देखिरहेका छन् अहिले होइन। यसलाई हल गर्ने सन्दर्भमा हामीले धेरै खालका नीति योजनाहरू बनाएका छौँ। पहिलो कुरा त अहिले जुन खालको शिक्षा प्रणाली छ यो गलत छ भनिराखेका छौँ। दोस्रो कुरा, जुन खालको शिक्षा चाहिँ आम मान्छेले, विद्यार्थीले प्राप्त गरिराखेका छ त्यो सहज रूपमा प्राप्त गरिराखेका छैन भन्ने कुरा छ हाम्रो होइन। जस्तो हाम्रा शिक्षा चाहिँ दुई खालको निर्माण भइराखेका छ होइन, धनीले पढ्ने शिक्षा एउटा, गरिबले पढ्ने शिक्षा अर्को। अर्को कुरा, यो देशको संविधानले फेरि निःशुल्क शिक्षाको वकालत गरिराखेका छ, लेखेको कुरा त त्यो छ नि त, तर त्यो हुँदै गर्दाखेरि कार्यान्वयन गर्ने ठाउँमा पनि छैन। कम्तीमा पनि त्यो पूर्ण रूपमा कार्यान्वयन नगरे पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने ठाउँसम्म पुग्नुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरा हाम्रो हो के। तर हामीले विद्यार्थी आन्दोलनले शिक्षामा 20% बजेटको माग गरिराखेको छ, कुल बजेटको, तर सरकारले अहिलेसम्म आउँदाखेरि 10.9% मात्र शिक्षामा बजेट छुट्याइराखेको छ। यो जुन सैद्धान्तिक कुरामा लेखेको विषय छ निःशुल्क शिक्षाको कुरा, यो व्यवहारिक तहमा चाहिँ कहाँनिर लागू हुन्छ त, कहाँनिर कार्यान्वयन गर्छ त्यो विषयले होइन? भौतिक पूर्वाधारदेखि लिएर होइन शैक्षिक सामग्रीहरूसम्मको विषयमा त्यो बजेटले पुग्छ कि पुग्दैन, हाम्रो देशको शिक्षा प्रणालीलाई धान्न सक्छ कि सक्दैन, निःशुल्क हुन सक्छ कि सक्दैन भन्ने कुरा यहाँ प्रश्नको विषय बनिराखेको छ। यसो हुँदाखेरि हामीले के भनेका छौँ त भन्दाखेरि सम्पूर्ण रूपले राज्यले शिक्षा आफ्नो नियन्त्रणमा लिनुपर्छ। जसरी एउटा अलिकति धनी व्यक्तिको हातमा शिक्षा दिने होइन, शिक्षण संस्थाहरू बेच्ने खालको बनिराखेको छ नि त परिपाटी होइन। वैदेशिक लगानीहरूमा चाहिँ यहाँ विभिन्न खालका शिक्षण संस्थाहरू सञ्चालित छन्। त्यति मात्रै होइन, राष्ट्रियता माथि नै आँच आउने गरी विदेशी भाषाहरू पठन पाठन सुरु भइसके होइन। हामीले भनिराखेका छौँ अङ्ग्रेजी भाषा पनि हामीलाई बढी भयो, अर्थात् हाम्रो राष्ट्रियता भनेको नेपाली, हामीलाई नेपालीमै प्रश्नपत्रहरू काट्नुपर्छ भनेर पनि आन्दोलन गऱ्यौँ। स्नातक तहको त्यो विषयमा हामी निरन्तर आन्दोलन गऱ्यौँ, अहिले कार्यान्वयनको प्रक्रियामा पनि गइराखेको छ। तर चुनौतीको रूपमा यहाँ के आइदियो त भन्दाखेरि अब तल्लो लेभलमा चाहिँ चाइनिज भाषा पढाउने, कोरियन भाषा पढाउने, अर्थात् जापानिज भाषा पढाउने, त्यो पनि कसले गर्ने त भन्दाखेरि नगरपालिकाले चाहिँ त्यसको पूर्ण व्यवस्थापन गर्ने भनेर त्यो खालको नोटिसहरू पनि हामी देख्न पाउँछौँ अहिले होइन। यो हेर्दाखेरि टोटल्ली शिक्षामा चाहिँ वैदेशिक हस्तक्षेप भइराखेको हामीले देखिराखेका छौँ। त्यो सँगसँगै अब अर्को कुरा, यहाँको हाम्रो शिक्षा प्रणाली जुन छ नि, हामीले पढिराखेको विषय यहाँ नेपालको लागि त जनशक्ति उत्पादन छैन। आज हजारौँ विद्यार्थीहरू बाहिर गइराखेका छ होइन, यहाँ पढ्छ, मेहनत गर्छ, तर श्रम र पसिना कहाँ बगाउँछ भन्दा अरूको देशमा बगाइराखेका छ।
अरूको देशमा
हाम्रो देशमा चाहिँ अयोग्य जनशक्ति निर्माण भइराखेको छ, तर हामीले अयोग्य भनेको जनशक्ति फेरि बाहिर गएर कसरी योग्य बन्न सक्छ होइन, कसरी योग्य बन्न सक्छ?
काम लागिरहेछ।
यो त धेरै सोच्नुपर्ने विषय छ नि त। त्यसो हुँदाखेरि हामीले भनेको शिक्षा प्रणाली, वैज्ञानिक समाजवादी शिक्षा प्रणाली भन्न खोजेको कस्तो हो त भन्दा हामीले धेरै लामो समयदेखि जलस्रोतमा दोस्रो विश्वको धनी देश भनिराखेका छौँ होइन, कृषिमा आत्मनिर्भर भनिराखेका छौँ।
त्यो सँगसँगै खनिज पदार्थको विषयहरू छन्, हामीसँग जोडिएका जडीबुटीहरूका विषयहरू छन्, जङ्गलहरूका विषयहरू छन्। यी विषयवस्तुहरूमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आम विद्यार्थीले कतै त्यो छ कि छैन भन्ने कुरा अनुभूति पनि गर्न पाएको छैन क्या आज, हैन। ती विषयवस्तुहरू अहिले उस्तै पऱ्यो भन्दाखेरि त जलस्रोत हाम्रो देशको भन्दा पनि अरू नै देशको हो कि भन्ने ठाउँमा पुगिसक्यो नि त। हस्तक्षेपकारी भूमिका अरू देशको हुँदाखेरि, नियन्त्रण अरू देशका हुँदाखेरि, त्यो हुँदाखेरि हामीले भनेको शिक्षा कस्तो छ त भन्दा यही देशको स्रोत साधनलाई उपयोग गर्ने गरी र यो देशलाई आवश्यक पर्ने जनशक्ति कति हो, जनशक्ति त निर्केल हुनु पर्यो, त्यो जनशक्ति उत्पादन गर्नको लागि चाहिँ यो शिक्षा प्रणालीले काम गर्नेछ। अर्को कुरा हामीलाई कस्तो छ भने ओभरअलमा जुन पढ्नै पर्छ भन्ने गरी पढाइराखेको छ के, हैन। यहाँको यो शिक्षाको जुन खालको नीति छ, यो नीतिले कस्तो बनाइराखेको छ त भन्दाखेरि मलाई मानव साइन्स पढ्न मन लागिराख्यो होला, तर मसँग पैसा छैन, हैन। मलाई इन्जिनियर बन्न मन लागिराख्यो होला, मसँग पैसा छैन। मलाई डक्टर बन्न मन लागिराख्यो होला, मसँग पैसा छैन। अनि मैले के गर्नुपर्छ, पढ्न त पढ्नुपर्छ नि त। के पढ्ने त भन्दाखेरि सामान्य शिक्षा विषय लिएर पढ्ने, सामान्यकरण गरिराखेको छ कि सामान्य विषय त कुनै पनि छैन यहाँ पढ्ने सन्दर्भमा, तर त्यो त्यसभित्र पनि क्याटेगोराइज गरिराखेको छ। त्यसो हुँदाखेरि हामीले भनेको वैज्ञानिक समाजवादी शिक्षामा के हुन्छ भन्दाखेरि जो विद्यार्थीले आफ्नो क्षमताले भ्याउँदासम्म जे पढ्न इच्छा राख्छ त्यो पढ्ने इच्छा चाहिँ यो राज्यले ग्यारेन्टी गर्नुपर्छ। राज्यले ग्यारेन्टी गर्नुपर्छ। सम्पूर्ण रूपले राज्यले आफ्नो नियन्त्रणमा राखेर उसलाई चाहिँ पठन पाठनमा सहुलियत गर्नुपर्छ र उसलाई आवश्यक पर्ने देशका लागि राज्यलाई आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने विषय हाम्रो छ।
जस्तै तपाईँले वैदेशिक कुराहरू निकालिहाल्नुभयो, विद्यार्थीहरू चाहिँ नेपालमा शिक्षा आर्जन गर्ने र आफ्नो कर्म गर्नका लागि अथवा आफ्नो सिप परीक्षण गर्नका लागि चाहिँ विदेश जाने किसिमको पछिल्लो समय परिपाटी देखिरहेको छ। अझ अहिले त भनौँ +2मा पढ्ने अधिकांश विद्यार्थीको चाहिँ म नेपालमा केही पढ्छु भन्दाखेरि पनि विदेश जान्छु होइन, अब्रोड स्टडीका लागि जान्छु भन्ने चाहिँ सपना नै बन्न थालेको छ। यो यसले गर्दाखेरि चाहिँ देशको तपाईँले भन्नुभयो जस्तै स्रोत साधनहरूको उपयोग हुने कुरा त पछाडि परिरहेको छ, सँगसँगै देशले एउटा कलिलो जनशक्ति अथवा धेरै सम्भावना भएको जनशक्तिलाई चाहिँ यसरी विदेशमा बेचिरहेको छ भन्दा पनि फरक नपर्ला, किनकि विदेश जाने धेरै विद्यार्थीहरू चाहिँ नेपाल फेरि फर्किन्छु भनेर उहाँहरूले सम्भावना देख्नु भएको छैन, त्यसैले पनि उतै अवसर खोज्नुहुन्छ होला। यो रोक्नका लागि चाहिँ तत्कालै भनौँ न एउटा सङ्गठनले मात्र यसमा काम गरेर सम्भव नहोला, अरू विद्यार्थी सङ्गठनहरूले पनि त यस्ता विषयमा त एकजुट हुन सकिन्छ होला नि त। दलगत रूपमा चाहिँ आफ्नो सिद्धान्तहरू फरक छ होला, तर यस्ता गम्भीर विषयमा चाहिँ सबै विद्यार्थी सङ्गठनहरूको एक स्वर भयो भने सरकारलाई झन् बढी दबाब पर्ला नि त।
तपाईँले भनेको कुरा ठिक हो, हामी त्यो प्रयत्नमा पनि छौँ, तपाईँहरूले देख्न पनि देखिराख्नु भएको छ होइन। कहिलेकाहीँ हामीलाई मुद्दाहरू मिल्ने विषयहरूमा चाहिँ हामी एक ठाउँमा भएर लडिराखेका छौँ होइन। त्यो भलै चाहिँ एउटा प्रभावकारी आन्दोलनको रूपमा चाहिँ स्थापित हुन सकिराखेका छैन, सिर्जना हुन सकिराखेका छैन, त्यो एउटा विषय हो, त्यो हुनु पनि पर्छ, फेरि त्यो हुनुपर्छ। तर फेरि यी मिल्ने विषयहरूमा चाहिँ छुट्टा छुट्टै लडाइँ लडेर फेरि त्यो सम्भव हुने विषय पनि होइन। हामी त्यो सामूहिक प्रयत्न पनि गरिराखेका छौँ होइन। त्यसो हुँदाखेरि अब यहाँ समस्या कहाँनिर छ भन्दा देशको शिक्षा प्रणालीभित्र समस्या छ क्या, हाम्रो पाठ्यक्रमहरूको समस्या छ होइन, हामीलाई पढाउने टिचरहरूमा समस्या छ, हामीले त्यो खालको जनशक्ति उत्पादन गरिराखेका छैनौँ नि त। आज कुनै विश्वविद्यालयमा हेऱ्यौँ भने हामीले भर्खर मात्र अब हिजो मात्र एउटा स्टेटमेन्ट जारी गरेका छौँ होइन। त्रिभुवन विश्वविद्यालयमा दलीय भागभन्डाको विषय एउटा छ, अर्को जग्गाको प्रकरण छ होइन। यो के विषयले घर गरिराखेको छ त भन्दाखेरि यो आफ्नो सत्ताको पहुँच राख्ने मान्छेहरूका चाहिँ इन्ट्रेस्टहरूले चाहिँ घर गरिराखेको छ त्यहाँनिर। त्यो गर्दाखेरि के भइराखेको छ त भन्दा नितान्त विद्यार्थीहरूका विषयमा सोच्ने फुर्सद कसैलाई पनि छैन होइन। उनीहरूको आफ्नो व्यक्तिगत कुरामा चाहिँ जति पनि सोच्न सक्ने ठाउँ छ, तर देशभित्रका नागरिकहरूका छोराछोरीका विषयमा चाहिँ सोच्ने फुर्सद कसैलाई पनि छैन। त्यो खालको पाठ्यक्रम निर्माण गर्ने वातावरण पनि छैन। उस्तै हुँदा हुँदा हामीसँग कस्तो छ भन्दा विश्वविद्यालयमा पढाउने प्रोफेसरहरूसम्म पनि दलीय भागभन्डामा हुनुहुन्छ। त्यति मात्र होइन, कोही स्वतःस्फूर्त अब एउटा स्वतन्त्र तरिकाले आफू क्लास लिँदैछ भने पनि त्यहाँ उसलाई एकदमै सोच्नुपर्ने अवस्था छ क्या आज होइन।
ओहो मेरो जागिर रहन्छ कि रहँदैन, जागिर बच्छ कि बच्दैन भन्ने जुन परिवेश निर्माण भइराखेको छ, यो यस्तै परिवेशले न त दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने खालको वातावरण सिर्जना हुन्छ, न त विदेशमा भएका विद्यार्थीहरूलाई, पलायन भएका विद्यार्थीहरूलाई चाहिँ नेपाल फर्काउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ आउँछ, न अब त्यो खालको विद्यालयहरू विश्वविद्यालयहरू निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ हुन्छ। यही परिपाटीबाट त्यो सम्भव छैन। त्यसैले हामीले यस्ता मिल्ने विषयहरूमा चाहिँ सामूहिक प्रयत्न गर्छौँ, त्यो गरिराखेका पनि छौँ।
अब जस्तै तपाईँले कुरा निकालिहाल्नुभयो, नितान्त गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्ने विश्वविद्यालय चाहिँ दलीय भागबण्डाका आधारमा चाहिँ नियुक्ति हुन्छ र त्यसकै पदाधिकारीहरू पनि त्यसमा संलग्न छन् भन्ने यो छानबिन आयोगको प्रतिवेदनमा उल्लेख गरिएको हुन्छ। सयौं रोपनी जग्गा, एउटा विश्वविद्यालयको सयौं रोपनी जग्गामा चाहिँ भूमाफियाहरूको रजगज छ अथवा त्यो जग्गाको अपचलन हुने प्रक्रियामा चाहिँ पदाधिकारीको पनि हात छ भनेर सुन्नु पर्दाखेरि अथवा यो समाचारले चाहिँ नेपालको एउटा प्रतिष्ठालाई चाहिँ देश विदेशमा कसरी यसले आँच पुर्याइरहेको छ होला, विद्यार्थी सङ्गठनहरूले चाहिँ यी विषयमा बोल्नु त हुन्छ तर सशक्त रूपमा चाहिँ के खोजिरहेको छ अहिलेसम्म? यो त्रिवीमा दलीय भागबण्डा छ भन्ने कुरा त अहिले भर्खरै उठेको कुरा होइन, भलै यो जग्गाको विषय अहिले पछिल्लो समय जोडतोडका साथ उठिरहेको छ र विद्यार्थी सङ्गठनहरूले चाहिँ यी विषयमा चाहिँ सरकारलाई दबावै दिएर यो रोक्नकै लागि, निर्मूलै पार्नका लागि अथवा 0% झार्नको लागि चाहिँ के कुरा चाहिँ गर्न छोटिरहेको छ तपाईँहरूबाट?
होइन, यस्तो छ। अब यसका दबाबका पनि प्रक्रियाहरू हुन्छन् होइन, चरणहरू हुन्छन्, हामी त्यो प्रक्रियामै छौँ। हाम्रो भर्खर मात्र राष्ट्रिय सम्मेलन सकिएको छ, विगतमा पनि थुप्रै आन्दोलनहरू गऱ्यौँ, केही उपलब्धिहरू पनि हामीसँग हात परेका छन्। त्यो उपलब्धिहरू सँगसँगै फेरि हामी थप आन्दोलन गर्नुपर्ने विषय पनि छ। त्यसो हुँदाखेरि नितान्त त्रिभुवन विश्वविद्यालयको विषय जुन उठिराखेको छ, यो अहिले मात्र यो विषयमा हामी बोलिराखेका छैनौँ, फेरि हिजोदेखि बोलिराखेका छौँ। र त्यसमा फेरि त्यहाँका त्रिवीका प्रशासनिक क्षेत्रका मान्छेहरूको हात छैन भन्ने ठाउँ पनि छैन। किन भन्दा हिजोसम्म आइपुग्दाखेरि त त्यहाँको खोजबिन समितिका लागि सहजीकरण पनि नगरेको देखिन्छ नि त, होइन, नगरेको देखिन्छ। त्यो हुँदाखेरि कतै न कतै उहाँहरूको आफ्नो पनि त्यहाँ चाहिँ हात छ। र त्यो सँगसँगै फेरि हामी कहिलेकाहीँ बहस छलफलमा सहभागी हुँदाखेरि पनि उहाँहरूको अभिव्यक्तिबाट पनि त्यो थाहा हुन्छ होइन, सबै कुराहरू त्यहाँ भन्न चाहनु पनि हुँदैन। त्यसो हुँदाखेरि यसको विषयमा कस्तो हुन्छ त भन्दा हामी एउटा डेलिगेसन गरिराखेका छौँ। अहिले हामी आन्दोलनको प्रारम्भको चरणमा छौँ, भनौँ न, प्रारम्भको चरणमा छौँ, हामी डेलिगेसन गइराखेका छौँ। अब हामी भर्खर मात्र सम्मेलन सकाएको भएर यस विषयमा थप आन्दोलनका कुरा पनि छन्, फेरि छन्। अब त्यसका चरणहरू हुन्छन्, त्यो अब हामी छिटै नै फेरि सार्वजनिक गर्ने नै छौँ। सरकारलाई
तपाईँहरूको यो सङ्गठनले भर्खरै राष्ट्रिय सम्मेलनको जुन कुरा गरिराख्नु भएको छ, यो 23औं राष्ट्रिय सम्मेलन सम्पन्न गर्नुभयो।
23औं राष्ट्र,
यो सम्मेलनमा चाहिँ त्यस्ता महत्त्वपूर्ण के के बुँदाहरूमा चाहिँ तपाईँले डिस्कस गर्नुभयो जसले गर्दाखेरि चाहिँ आगामी दिनमा तपाईँहरूका योजना के छन् त्यसबारेमा पनि भनिदिनुहोस् न।
अब 23औं राष्ट्रिय सम्मेलनमा हामीले मुख्यतः अब हाम्रो शिक्षा प्रणालीको विषयमै हुने भइहाल्यो, तपाईँलाई मैले अघि पनि भनिसकेँ होइन, वैज्ञानिक समाजवादी शिक्षाको विषयमा यसका चरणहरू कस्तो हुने, कसरी जाने, यो प्राप्त भइसकेपछि के हुन्छ भन्ने कुरामा त मैले केही विषयवस्तु राखि नै सकेँ।
हजुर,
त्यो सँगसँगै शिक्षा क्षेत्रमा अहिले भइराखेका समसामयिक विकृत घटनाक्रमहरू छन् नि, यसका विषयमा चाहिँ हामी आन्दोलन उठान गर्ने भन्ने हाम्रो अहिलेको महत्त्वपूर्ण बहसको विषय त्यो छ हैन। यो कस्तो भइरहेको छ त भन्दाखेरि शिक्षालाई एकदमै सामान्यकरण गरेर विकृत बनाइराखेको अवस्था छ। यो अवस्थालाई चाहिँ सामान्यभन्दा सामान्य समस्याहरू छन्, त्यो हल गर्न पनि सकिने समस्याहरू छ। शिक्षण संस्थाहरूमै त्यहाँको प्रशासनले हल गर्न सक्ने समस्याहरू पनि छ, तर त्यसमा चाहिँ कसैको पनि भूमिका हुने अवस्था छैन कि हैन। हामीले घचघच्याइराखेका छौँ, भनिराखेका छौँ, त्यसमा सहज रूपमा स्वीकार्ने अवस्था छैन। त्यो सहज रूपमा नस्वीकारेको विषयलाई चाहिँ स्वीकार्ने गरी हाम्रो थप आन्दोलनहरू हुने कुरा हामीले अहिले बढी बहसको विषय यहाँनिर बनाएका छौँ।
अब पछिल्लो समय फेरि अहिले एउटा हल्ला चलेको छ सरकार ढल्ने भनेर। भर्खरै प्रधानमन्त्रीले चीनको भ्रमण सकेर पनि आउनुभएको छ, बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएर त्यो सार्वजनिक पनि भयो, तपाईँहरूले अध्ययन पनि गर्नुभयो होला। त्यसमा केही शिक्षाका त्यस्ता महत्त्वपूर्ण विषयहरू समेटिएको पाउनुभयो कि भएन, अथवा प्रधानमन्त्रीको चीन भ्रमणलाई चाहिँ एउटा विद्यार्थी सङ्गठनको हिसाबले अथवा एउटा पार्टीको हिसाबले चाहिँ कसरी त्यसलाई तपाईँहरूले व्याख्या गर्नुहुन्छ? उपलब्धिपूर्ण रह्यो कि केही कमी कमजोरीहरू पनि रहे?
अब यो विषयमा ठ्याक्कै हामीले नै बोलिराख्नु पर्ला जस्तो लाग्दैन। किन भन्दा हामीले विगतदेखि अहिलेसम्म जति पनि वैदेशिक भ्रमणहरूका होइन, राष्ट्रका प्रमुखहरूका वैदेशिक भ्रमणदेखि लिएर शीर्षस्थ नेताहरूका वैदेशिक भ्रमणमा चाहिँ खासै केही उपलब्धिहरू छैनन् होइन। त्यहाँ हामीले विगतदेखि अहिलेसम्म हेर्दाखेरि जे देखिराखेका छौँ, जे भोगिराखेका छौँ त्यो आकलन भइराखेको छ, जसरी तपाईँले भन्नुभयो होइन। त्यसो हुँदाखेरि यसमा धेरै फरक होला भन्ने कुरा मैले पनि भन्न सक्दैन। किन भन्दा राष्ट्रको लागि होइन, देशको लागि अहिलेसम्म केही पनि विषयहरू गतिविधिहरू भइराखेका छैनन् कि। त्यसो हुँदाखेरि अब यो आन्तरिक विषय फेरि बाहिर पनि नआइराखेको विषय छ होइन। त्यो अब ठ्याक्कै त्यो विषयमा चाहिँ शिक्षा सम्बन्धी त अब केही पनि विषय भयो होला भन्ने कुरा मलाई लाग्दै लाग्दैन, किन भन्दा त्यो हुने कुरा पनि छैन। त्यसले चाहिँ अब नेपालमा भित्रिसकेपछि चाहिँ यो क्षेत्रमा चाहिँ केही उपलब्धिहरू हासिल हुन सक्छ, अर्थात् सहजीकरणको बाटो यो छ भन्ने कुरा त केही होला, तर त्यसले ठ्याक्कै उपलब्धि नै दिने खालको त्यो खालको चाहिँ त्यो भ्रमणले चाहिँ निष्कर्ष निकाल्यो भन्ने मलाई लाग्दैन।
अब यो शिक्षा क्षेत्रका चाहिँ विकृति अथवा कमी कमजोरीका कुरा गरिरहन्छौँ नि, यो विकृति र कमी कमजोरीहरूलाई धेरै हदसम्म निर्मूल पार्नका लागि चाहिँ शिक्षा क्षेत्रमा बजेट अलिकति बढाएर अथवा तपाईँहरूले भन्नुभयो जस्तै कुल बजेटको 20% बजेट चाहिँ शिक्षा क्षेत्रमा परिचालन गर्ने हो भने चाहिँ धेरै परिवर्तनहरू हुन सक्ने सम्भावना छन् उसो भए।
सम्भावना छ। अब 10% भने त झन्डै आधा बजेट हो होइन। त्यसमा पनि प्रयत्नहरू गरेपछि कतिपय सामुदायिक विद्यालयहरूमा कार्यान्वयन पनि भइराखेको अवस्था पनि छ। अब प्रशासनिक क्षेत्रमा त्यसलाई कसरी सञ्चालन गरिराखेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। त्यसो हुँदाखेरि झन्डै 10% बजेट भनेको त्यो सामान्य विषय होइन, सामान्य विषय होइन। त्यसलाई चाहिँ सम्बन्धित क्षेत्रमा कार्यान्वयन गर्ने गरी चाहिँ लियो भनेपछि त्यो लगभग निःशुल्क हुन्छ, निःशुल्क हुन्छ, त्यो राज्यले वहन गर्न सक्छ त्यो।
जस्तै अब त्रिवीको यो जग्गा अपचलनको विषय गऱ्यौँ नि हामीले, यो विषयमा चाहिँ अब यो सार्वजनिक भइसके पश्चात चाहिँ तपाईँहरूको सङ्गठनले भन्नुभयो विभिन्न आन्दोलनका चरणमा हामीहरू जान्छौँ भनेर, सरकारलाई ध्यान आकर्षण गराइसक्नुभयो कि अब गराउने चरणमा हुनुहुन्छ कि के छ?
यो विषयमा हामीले हिजो मात्र स्टेटमेन्ट जारी गरेर सरकारलाई, विश्वविद्यालयलाई होइन, सरकारवाला सबैलाई चाहिँ हामीले एउटा त स्टेटमेन्टबाट ध्यानाकर्षण गराइसकेका छौँ। त्यो भलै अब हाम्रा स्टेटमेन्टहरू, हाम्रा ध्यानाकर्षणहरू त्यो पुगे पुगेनन् त्यो अर्को पाटोको विषय भयो, तर आम जनमानसमा चाहिँ त्यो पुगिसक्यो, मिडियाहरूमा पनि थुप्रैमा आइसकेका छ र त्यही विषयले नै सुन्ने कुरा फेरि छैन, यो राज्यले त सुन्दैन। त्यसो हुँदाखेरि हामी त्यो प्रक्रियामा पनि छौँ, र हामी केही दिनमै विश्वविद्यालयका भिसी, त्यसपछि यो सङ्घ सरकारवाला अब विश्वविद्यालयको कुलपति, अहिलेको अब प्रधानमन्त्री लगायतको टिमलाई चाहिँ हामीले यो विषयमा एक चरण ध्यानाकर्षण गराउँछौँ। अब त्यो ध्यानाकर्षणको जवाफ हुन्छ नि, निष्कर्ष के निस्किन्छ त्यसको आधारमा चाहिँ हामी थप प्रक्रिया अगाडि बढाउँछौँ।
अब जस्तै नेकपा बहुमत जुन पार्टी छ नि, यसको भातृ सङ्गठनका रूपमा चाहिँ तपाईँहरूले विभिन्न क्रियाकलापहरू गरिरहँदाखेरि चाहिँ नेकपा बहुमतले चाहिँ देशमा ल्याउन खोजेको वैज्ञानिक समाजवाद हो भन्ने चाहिँ एउटा स्पष्ट धारणा भयो। यो सँगसँगै पछिल्लो समय चाहिँ समाजवादलाई चाहिँ आफ्नो सिद्धान्त मान्ने अथवा यसलाई चाहिँ देशमा स्थापित गराउनुपर्छ भन्ने जुन जुन पार्टीहरूले धारणा राख्छन् तिनीहरूबीच एकता हुनुपर्छ, बलियो भएर चाहिँ यो विषयमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चर्चाहरू पनि हुने गर्छन्। एउटा विद्यार्थी नेताका हिसाबले चाहिँ तपाईँले यो पार्टी एकताको विषयलाई चाहिँ कसरी लिनुहुन्छ?
यस्तो छ, पार्टी एकता के का लागि हुने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन। पार्टी त हामीसँग थुप्रै छन्। अब सैद्धान्तिक हिसाबले चाहिँ समाजवाद मान्ने पार्टीहरू पनि हामीसँग थुप्रै छन्, तर व्यवहारिक रूपमा जाँदाखेरि त्यहाँ के भइराखेको छ त भन्ने कुरामा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि क्रान्तिको लागि, परिवर्तनको लागि, समाज राष्ट्रको लागि हित हुने हो भने पार्टी एकता ठिक हुन्छ, तर व्यक्तिगत स्वार्थमै लिप्त हुने तर पार्टी एकता गरेर अगाडि बढ्ने भन्ने कुराले खासै केही अर्थ राख्दैन। त्यसो हुँदाखेरि अहिलेकै परिस्थितिमा ठ्याक्कै पार्टी एकताकै प्रक्रियामा गइहाल्ने भन्ने कुरा चाहिँ म देख्न सक्दैन। तर के हो त भन्दाखेरि अहिले आम नागरिकका विषयहरूमा बोल्ने सवालमा होइन, साझा मुद्दाहरूका विषयमा बोल्ने सवालमा र साँच्चीकै राष्ट्रको लागि चाहिँ हामी लड्नुपर्छ, गर्नुपर्छ होइन, क्रान्ति आवश्यक छ भन्ने ठाउँमा जब अन्य दलका नेताहरू चाहिँ आइपुग्दैनन् तबसम्म चाहिँ यो फेरि एकताको प्रक्रिया त सम्भव हुँदैन। हामीले विगतमा देख्यौँ धेरै एकता पनि भए, असफल पनि भए। त्यसो हुँदाखेरि यो धेरै यो विषय मिल्ने कुराले मात्रै चाहिँ एकता भइहाल्छ र यो लामो समयसम्म टिक्छ भन्ने कुरा हुँदैन। त्यसैले यसमा धेरै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ एकताको प्रक्रियामा। एउटा सैद्धान्तिक विषय त छँदैछ, सैद्धान्तिक सँगसँगै फेरि व्यवहारिक पाटो हाम्रा कतातिर जाँदैछन् त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र नेपालको सन्दर्भमा व्यवहारिक पाटो र सैद्धान्तिक पाटोमा कतै पनि तालमेल देखिँदैन। त्यो नदेखेको सन्दर्भमा अहिले चाहिँ त्यो सम्भावना हुँदैन।
जस्तै अहिले पार्टी एकताको विषय पनि धेरै गिजो लिएको छ के, किनकि विभिन्न विगतका घटनाक्रमहरूले पनि पार्टी एकता भन्ने बित्तिकै चाहिँ देशको हितका लागि भन्दा पनि व्यक्तिगत स्वार्थहरू केही मिले होला नि, त्यही भएर भन्ने छ। सत्ताका लागि पार्टी एकता गर्ने होइन, कुर्सीका लागि पदका लागि चाहिँ एक आपसमा मिल्ने, विचारहरू फरक छन्, सिद्धान्तहरू फरक छन्, क्रियाकलापहरू फरक छन् होइन। यसले गर्दाखेरि पनि देश विकासमा धेरै चाहिँ यसले नकारात्मक असर पारिरहेको छ बढी हिसाबमा चाहिँ। अहिले अब फेरि राजनीतिक दलहरू चाहिँ विकासका काममा अथवा जनताका जनसरोकारका विषयमा भन्दाखेरि पनि मिसन 2084 भन्नेको चाहिँ धेरै सुनिन्छ क्या। किन राजनीतिक दलहरू चाहिँ यति धेरै निर्वाचन केन्द्रित, जनतासँग जुन उहाँहरूले प्रतिबद्धता जनाएर मत लिनुभएको थियो त्यो प्रतिबद्धतामा काम गर्न छोडेर जहिले पनि किन चुनाव आउने सालमा मात्र केन्द्रित हुन्छन्?
यो कस्तो छ त भन्दाखेरि यो सरकार परिवर्तन र यो चुनावको प्रक्रिया उस्तै उस्तै जस्तो लाग्छ क्या मलाई। अब एकपटक निर्वाचन हुन्छ, कोही मान्छे त्यो ठाउँमा पुग्छ, अनि त्यसपछि फेरि अर्कोचोटि त अर्को मान्छेलाई चाहियो नि त, होइन? अर्को मान्छेलाई चाहियो नि त। यो व्यवस्थाले त दिएको त्यही छ, यहाँभित्र हुने कुरा पनि त्यही हो। त्यो भनेको बाँडीचुडी खानको लागि हो जस्तो मलाई लाग्छ। साँच्चीकै नितान्त नागरिकका लागि, जनताका लागि भए त प्रत्येक 5 वर्षमा हुने निर्वाचन 5 वर्ष पनि टिक्दैनन्, होइन? अर्को कुरा, त्यो जति वर्षसम्म भयो त्यो वर्षभित्र पनि खासै त्यो काम त केही पनि भइराखेको छैन, जनताका लागि त केही पनि भइराखेको छैन नि त। आफू मात्रै लड्ने, आफू मात्रै चाहिँ भिड्ने र आफ्ना लागि मात्रै गर्ने टाइपको बनिराखेको छ। त्यसो हुँदाखेरि अबको 84मा पनि म त्यहाँ पुग्नुपर्छ र मैले भनेको हुनुपर्छ, होइन भन्ने खालको छ नि त। हामीले देखिराखेका छौँ हाम्रो देश कसले चलाइराखेको छ भन्ने कुरा त राजनीतिक दलभन्दा पनि यो देशका माफियाहरूले चलाइराखेका छन्, होइन? विभिन्न खालका ठुला ठुला व्यापारीहरूले चलाइराखेका छन् र उनीहरू त्यो ठाउँमा पुगिसकेपछि त नितान्त जनताको लागि काम गर्दैन नि त, उनीहरू त आफ्नो स्वार्थका लागि काम गर्ने हो। उनीहरूलाई आवश्यक कुरा के हो, आवश्यक नीति निर्माण के गर्नुपर्ने हो, त्यतापट्टि ध्यान उनीहरूको जाने हो नि त। त्यसो हुँदाखेरि यो कस्तो छ त भन्दा अलिकति अब्बल मान्छेहरूका लागि चाहिँ सहजीकरण गर्ने एउटा पाटोको रूपमा चाहिँ निर्वाचनलाई, होइन, निर्वाचनलाई लिइराखेको त्यो सन्दर्भ छ हाम्रो देशको परिवेशमा।
अब यो आम मानिसको सार्वभौम थलो भनेको अहिले अब संसदलाई भनिन्छ पनि, संसद हो पनि, तर संसदमा पनि चालु भइहाल्यो भने पनि संसद बिजनेसविहीन हुने, अथवा चालु भएन भने पनि संसदले नीति नियम कानुनहरू केही पनि बनाउन नसक्ने, समितिहरू पनि चाहिँ बेहिसाबी रूपमा चाहिँ भत्ता मात्र बैठक बसालेर भत्ता मात्र खाने, तर नीति निर्माण र कानुन बनाउने कुरामा चाहिँ एकदमै चुकेको देखिन्छ। र अहिले पछिल्लो समय पनि संसद अधिवेशनको कुरा उठ्दै गर्दाखेरि पनि संसद बिजनेसविहीन भयो, संसदले कामै गर्न सकेन भन्ने यो आरोपहरू लाग्ने गर्छ नि। किन जनताले चुनेर पठाएका प्रतिनिधिहरू चाहिँ यति धेरै कमजोर रूपमा चाहिँ संसदमा प्रस्तुत हुनुभएको, जनसरोकारका विषयहरूलाई चाहिँ जोडतोडका साथ किन सरकारसम्म पुर्याउनबाट चाहिँ चुकिरहनु भएको छ जनताले पठाएका प्रतिनिधिहरू?
अब यो विषय यस्तो छ, संसदमा पठाएका मान्छेहरूले नागरिकलाई बिर्से एउटा कुरा, होइन? जुन एजेन्डा लिएर जनताबाट मत मागेर चाहिँ संसदमा पुगे नि, त्यो टोटल बिर्सिए, त्यो पूर्ण रूपमा बिर्सिए र त्यहाँ फरक रूपले चाहिँ गाइडेड छन् संसदभित्र, एउटा कुरा। अर्को कुरा, नीति निर्माण गर्नको लागि त कुनै पनि विषयमा एक्सपर्ट मान्छे चाहिन्छ होला नि त। हामीसँग कस्ता मान्छे छन् भन्दाखेरि अब केही समसामयिक विषयहरूमा अलिअलि बोल्ने, होइन, छिपछिपे ज्ञान राख्ने, गहिराइमा पुग्न नसक्ने, तर फेरि कस्तो भन्दा संसदमा जानुपर्छ, हालिमुहाली गर्नुपर्ने जुन परिस्थिति सिर्जना भइरहेको छ त्यसले हाम्रो संसदमा जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको दिमागमा के छ त भन्दाखेरि साँच्चीकै स्पष्ट रूपमा हामीले गर्नुपर्ने काम के हो भन्ने कुरा, त्यो नीति नियम कसरी बनाउने भन्ने कुरामा पनि ज्ञान छैन जस्तो मलाई लाग्छ, होइन? त्यो भएर हामीले फेरि एक्सपर्टहरूको आवश्यक पर्छ पनि भनिराखेका छौँ। अहिलेकै यो परिपाटीमा पनि एक्सपर्ट भयो भनेपछि केही हदसम्म जनताका लागि काम गर्छ भन्ने कुरा हाम्रो छ।
हामीले त राजनीतिक दलबाट चुनेर पठाएका मान्छेहरू नै छन् त्यहाँ। त्यो हुँदाखेरि अलिक प्रभावकारी ढङ्गले त्यहाँ कामहरू हुन सकिरहेको छैन र गफ गर्ने थलो मात्र बनिरहेको छ। हामीले देखिरहेका छौँ विभिन्न खालका विनियोजित बजेटहरू पनि फ्रिज हुने अवस्थामा छन् नि त। यो किन हुन्छ त भन्दाखेरि स्पष्ट कामको चाहिँ नीति नबनाउन सक्दाखेरिको समस्याहरू हुन्।
अब यो युवा नेतृत्वको कुरा गरौँ होइन, तपाईँले अघि पनि भन्नुभयो प्रत्येक निर्वाचनमा अथवा देश चलाउने व्यक्तिहरूको लिस्ट हेर्ने हो भने पनि अधिकांश पुराना नेताहरूले धान्नु भएको छ र पछिल्लो समय चाहिँ पुरानाहरूले चाहिँ आवश्यक सुझाव दिनुपर्छ र एक किसिमको सल्लाह दिएर चाहिँ युवा जनशक्तिलाई चाहिँ अथवा युवा नेतृत्वलाई चाहिँ अब सुम्पिनुपर्छ भनिन्छ। तर अधिकांश पार्टीको नेतृत्व हेर्ने हो भने पनि पुराना नेताहरूले गरिराख्नु भएको छ र देशको नेतृत्व पनि पुरानै नेताहरूले गरिराख्नु भएको छ। यो युवा नेतृत्वको कुरा चाहिँ कतिसम्म मात्र यो बहसमा मात्र सीमित हुने, साँच्चीकै देशले युवा नेतृत्व चाहिँ कहिले पाउने, तपाईँहरूको सङ्गठनको चाहिँ युवा नेतृत्वको सवालमा चाहिँ धारणा के हो?
युवा नेतृत्वको विषयमा अब यस्तो छ, यसलाई अलि गहिराइमा बुझ्नुपर्छ जस्तो लाग्छ। एक हदसम्म युवा नेतृत्व आवश्यकता पनि छ, तर फेरि सबै कुरा युवाले नै गर्छ भन्ने कुरा पनि म मान्दैन फेरि, किन भन्दा उसको सोच्ने तरिका, बुझ्ने तरिकामा पनि निर्भर हुन्छ। कोही हिजोदेखि लागिरहेका मान्छेले पनि अहिलेको परिस्थितिलाई चाहिँ बुझ्न सक्यो भने त्यहाँनिर राम्रो काम पनि हुनसक्छ। तर हामीले जुन खालको परिपाटी देशमा देखिरहेका छौँ यसले गर्दाखेरि युवाहरूको आवश्यकता छ भन्ने कुरा चाहिँ महसुस भएको छ। त्यसो हुँदाखेरि पछिल्लो समय नितान्त हाम्रो पार्टीमा भन्नुपर्दाखेरि युवाहरूको पार्टी भन्दा पनि सुहाउँछ जस्तो लाग्छ मलाई। किन भन्दा हामीसँग हाम्रै लेभलका मान्छेहरू सबै केन्द्रीय समितिमा, पार्टीकै केन्द्रीय समितिमा भइरहँदाखेरि नितान्त युवाहरूकै पार्टी को रूपमा चाहिँ हामीले विकास गर्न खोजिराखेका छौँ र युवाहरूको चाहिँ अलि बढी नेतृत्वदायी भूमिका पनि हाम्रो पार्टीभित्र छ। त्यसैले यो बिस्तारै बिस्तारै यो हल भएर जाने विषय हो। अहिले त अब यो अलिकति पुरानो राजनीतिक दलको मान्छेहरूको हालिमुहालीका कारणले गर्दाखेरि पनि यो विषयलाई अलि जोडबलले आइराखेको जस्तो मलाई लागिरहेको छ। तर फेरि हेऱ्यौँ भने देशभित्रै पनि कुनै न कुनै राजनीतिक पार्टीभित्र युवाहरूको पनि सहभागिता राम्रै छ भन्ने कुरा पनि म तपाईँहरूलाई राख्न चाहेँ।
हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अन्त्यमा मैले केही सोध्न छुटाएको हो, तपाईँले आफ्ना सङ्गठनका उद्देश्यहरू बारेमा अथवा अन्य केही कुरा भन्न छुटाउनु भएको छ भने भनिदिनु होला।
अब हाम्रो ठ्याक्कै सङ्गठनको रूपमा चाहिँ हामीले एउटा राष्ट्रिय सम्मेलन सकायौँ, भर्खर मात्र 23औँ राष्ट्रिय सम्मेलन सकायौँ। 23औँ राष्ट्रिय सम्मेलनले हाम्रो वीरेन्द्र शाहको नेतृत्वमा 75 जनाको केन्द्रीय सदस्यको टिम निर्माण गरेको छ। अब हामीले चाहिँ नितान्त शिक्षा क्षेत्रमा मात्रै नभएर जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा होइन, समसामयिक उठ्ने यस्ता खालका विकृत समस्याका विषयमा चाहिँ जोरदारले चाहिँ आन्दोलनहरू उठान गर्ने भन्ने हाम्रो योजना छ। नीति कार्यक्रमहरू पनि त्यो किसिमले हामी ल्याउँदैछौँ। यस अर्थमा म आम मान्छेहरूलाई, आम नागरिकहरूलाई म यही टेलिभिजनबाट के भन्न चाहन्छु भने हाम्रो आन्दोलनमा चाहिँ सहभागिता भइदिनुहोस् होइन, सही कुरा, जायज कुरामा चाहिँ ऐक्यबद्धता जनाउनुहोस्। हामी तपाईँहरूको मुद्दामा चाहिँ हामी निरन्तर आन्दोलनमा होमिराखेका छौँ। त्यो हुँदाखेरि सबैलाई म यो आन्दोलनमा गोलबन्द हुनको लागि पनि म आह्वान गर्दछु र म विशेष गरी स्पेस 4K television र सपनाजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको टेलिभिजनबाट मेरा विषय, हाम्रो सङ्गठनका विषयलाई चाहिँ व्यक्त गर्ने अवसर दिनुभयो, त्यसका लागि म विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।